नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरु लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरु प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अंकका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा तिब्बतमा पहिरो नेपालमा बाढी शीर्षकमा जानकी पाठकले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। रसुवाको लेन्दे नदीमा आएको बाढीले रसुवागढी केरुङ सीमा नाकाको मितेरी पुल बगाएको छ। मितेरी पुल बगाएसँगै नेपाल चीन बीचको प्रमुख व्यापारिक नाका बन्द भएको छ। त्यसैगरी खस्कियो मधेसको शिक्षा, 90 विद्यार्थीलाई एक शिक्षक शीर्षकमा निमिष झाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। यस वर्षको माध्यमिक शिक्षा परिषद एसईई को नतिजामा मधेस प्रदेशको नतिजा भने निराशाजनक देखिएको छ। कांग्रेसको अमूर्त निर्णय शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। संसदको सबैभन्दा ठूलो र पुरानो लोकतान्त्रिक दल नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले गरेका धेरैजसो निर्णयहरू अमूर्त देखिएका छन्। डाक्टरहरूको आन्दोलन स्थगित शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। सरकार र नेपाल चिकित्सक संघबीच सहमति भएको छ। संघको नेतृत्वमा आन्दोलनमा उत्रिएका चिकित्सक र सरकारबीच भएको वार्तामा सहमति भएको हो। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। विदेशका जेलमा रहेका नेपालीको तथ्याङ्क सङ्कलन जारी मन्त्री भण्डारी शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विदेशका जेलमा रहेका नेपालीको संख्या यकिन गर्न कूटनीतिक पहल थालिएको बताएका छन्। त्यसैगरी जानमाथि छानबिन गर्न माग शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। रोजगारीका लागि जापान जाने प्रशिक्षार्थी कामदारमाथि भाषा परीक्षाको नाममा विगत 15 वर्षदेखि भइरहेको अन्यायका विषयमा संसदमा पनि आवाज उठेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रस्तुत भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। विद्यालय शिक्षा विधेयक चालु अधिवेशनबाटै पारित हुन्छ मन्त्री पन्त शीर्षकमा समाचार प्रकाशित भएको छ। उद्योग धन्दा फस्टाउन राजनीतिक तहबाट बुझ्न जरुरी मन्त्री भण्डारी शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। त्यसैगरी आयुर्वेदिक औषधि निर्यातलाई सहज बनाउन जीएमपी प्रमाणपत्र दिइने शीर्षकमा समाचार प्रकाशित भएको छ। छिटो न्याय सम्पादन र जनआस्था वृद्धि गर्न अहोरात्र खटिरहेका छौँ प्रधान न्यायाधीश राउत शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। परराष्ट्र मन्त्री र जर्मनीका विदेश मन्त्रीबीच भेटवार्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्य प्रदेशमा मैथिली र भोजपुरी भाषा सरकारी कामकाजमा प्रयोग गर्न माग शीर्षकमा पनि मध्याह्नको तेस्रो पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको विचार पृष्ठमा। सुशासनका लागि गृह मन्त्रालयको पुनर्संरचना शीर्षकमा डाक्टर शेखर जङ बहादुर चन्दले आफ्नो विचार लेखेका छन्। त्यसैगरी सुशासन र जनभरोसा शीर्षकमा खगेन्द्र पौडेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। भोटेकोशी प्रकोपको शिक्षा शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सोमबार साँझसम्म सबै ठिकठाक रहेको रसुवाको भोटेकोशी आसपासको संरचना तहस नहस हुन पुगेको छ। भोटेकोशीमा आएको बाढीले 6 जना चिनिया, 3 जना प्रहरी सहित 18 जना बेपत्ता भएका छन् भने 2 जनाको शव फेला परेको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। सेनेटरी प्याड खरिद र वृक्षारोपणको नाममा लाखौं अनियमितता शीर्षकमा लक्ष्मण यादवले मध्याह्नका लागि सर्लाहीबाट समाचार लेखेका छन्। लुम्बिनीका सबै जनताको घर घरमा खानेपानी पुर्याउँछु मन्त्री राणा शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि प्युठानबाट समाचार लेखेका छन्। बझाङमा विपद जोखिम न्यूनीकरण र थलारा शिक्षा परियोजनाको सामाजिक परीक्षण शीर्षकमा रमेश बहादुर सिंहले मध्याह्नका लागि बझाङबाट समाचार लेखेका छन्। सामाजिक कुरीति विरुद्ध जागरुक बनाउँदै सिन्जा गाउँपालिका शीर्षकमा दिलमाया साईले मध्याह्नका लागि जुम्लाबाट समाचार लेखेकी छन्। देवरले गरे भाउजूको हत्या शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। रोल्पाका 5 स्थानीय तहमा नगर प्रहरी शीर्षकमा सूर्यप्रकाश बुढा मगरले मध्याह्नका लागि रोल्पाबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। 51 दिनमा सकियो कोसेढुङ्गाको छायाङ्कन शीर्षकमा समाचार प्रकाशित भएको छ। माग्ने राजाको पहिलो गीत त्यो मिठो जोवन सार्वजनिक शीर्षकमा पनि मध्याह्नको मनोरञ्जन पृष्ठमै समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको खेलकुद पृष्ठमा। एनपिएलको दोस्रो संस्करण अन्यलमा छानबिन नसकिएसम्म एनपिएलको काम नगर्न क्यानलाई निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी साफ अन्डर 20 महिला च्याम्पियनसिपको उपाधि जित्छौं शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। पोर्चुगलमा दोस्रो बुढा सुब्बा कप फुटबल प्रतियोगिता हुँदै शीर्षकमा भरत प्रधानले मध्याह्नका लागि लिस्बनबाट समाचार लेखेका छन्। अब लागौं मध्याह्नको आर्थिक पृष्ठमा। 17.5 महिनाको वस्तु आयात गर्न पुग्ने विदेशी मुद्रा सञ्चित शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। प्राधिकरणले अगाडि बढायो सौर्य ऊर्जा परियोजना शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। न्यूनतम पारिश्रमिक मासिक 30,443 तोकिनुपर्छ जेटियुसीसी शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। थापाथलीमा प्रोटोन इमासको सोरुम उद्घाटन शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। बोस नेपालले ल्यायो डिजिटल लोयल्टी कार्यक्रम हाम्रो बोस शीर्षकमा समाचार प्रकाशित भएको छ। हेमबहादुर मल्ल सम्मान 2080 पूर्व प्रधान न्यायाधीश श्रेष्ठलाई प्रदान गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको कर्पोरेटमा जाउँ। नेपाल एसबीआईको 32औं वार्षिक उत्सव सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। सिर्जन बैङ्कले ल्यायो सिर्जन सदाबहार योजना शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। यामाहाले ल्यायो एक्सचेन्ज अफर शीर्षकमा पनि मध्याह्नको कर्पोरेट संक्षिप्तमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।